डोनै हो त।
वा, जे हुन्छ हाम्रो चितवनमै हुन्छ है गाइज। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। म चाहिँ तेलहरू मैदाहरू अहिले खाली गरेर यता फेरि म लोड गर्न आएको छु। अहिले चाहिँ नारायणघाटको लागि सिमेन्ट अग्नि सिमेन्टबाट लोड हुन्छ होइन। भाडा चाहिँ अब पर्साको हो, 12,500 देखा होइन। राम्रो त होइन, अब भए पनि अब ठिकै छ भन्नु पऱ्यो। अब चले यति नै चले, राम्रो भाडा त होइन यो होइन, तेल अनुसारको अब ठिकै छ। म हजुरहरूलाई देखाउँछु है त, सिमेन्ट कसरी लोड हुन्छ के हुन्छ म देखाउँछु हजुरहरूलाई, हेर्नु होला। दाइ चाहिँ त्यहाँ अब स्लिप लिएर आएर इन्ट्री गराउँदै हुनुहुन्छ। यस्तो छ आज त वज्र घाम लागिरह, वज्र हप्याक भइसक्यो गर्मीले। यस्तो छ बाहिरको मौसम हेर्नु, घाम लागेर पुरै बवालै भएछ क्या। सुरुमा चाहिँ काँटा गर्नुपर्ने हुन्छ गाडी, वेट गराएर अनि त्यसपछि लोडिङतिर लिएर जाने हो। गाडी त रहेछ दुई तिनवटा। हाम्रो लोडिङ स्लिप पनि आइसक्यो, इन्ट्री हुँदैछ।
2241। पर्साको लागि।
साथीहरू हेर्नुहोस्, यी यसरी बस्नु पऱ्यो, गर्मी यस्तो हो हप्याक होइन दाइ? दाइ गर्मीले औडा भइसक्यो, पागल हुन लागिसक्यो। फाइनल्ली धेरै घन्टाको प्रतीक्षापछि पालो आयो होइन। अब गाडी हाल्नु पर्ने हुन्छ, उता गाडी लगाउनु पर्ने हुन्छ। र गाडी पनि प्याक गरेर लगाइदिएँ होइन। अब लोडिङ स्टार्ट हुँदैछ। उहाँ माथिपट्टि चाहिँ बोरामा हालेर अनि लोडिङ गर्छ। यहाँ माथिबाट चाहिँ बोरा अड्काउँछ अनि त्यहाँबाट माल भरिन्छ। आफै त्यसरी आफै त्यो लक लागेर अनि सर्र गुड्दै आउँछ क्या। त्यहाँबाट सर्र गुडेर आयो नि, यसरी गुड्दै आउँछ अनि सर। यो चाहिँ अलिक पुरानो सिस्टम हो, यसमा चाहिँ गाडी साइड रहनुपर्छ। अर्को हाइड्रोलिकवाला भएको भए पर्दैन। अब यो चाहिँ नन हाइड्रोलिक हो, यो चाहिँ सर्दैन क्या, यो चाहिँ एक ठाउँमा बस्ने हो। अर्को हाइड्रोलिकवाला चाहिँ सर यता ब्याक हुन्छ, त्यो आफै ब्याक हुन्छ होइन। यो अरू अरू फ्याक्ट्रीहरूमा छ, कुनै दिन पऱ्यो भने म देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ अब हाम्रो अब धमाधम हाम्रो पर्सा चितवनको लागि लोड भइरहेछ है त। लगभग अब हाम्रो सिद्धियो भन्दा पनि हुन्छ। अब लास्ट लास्ट अब यसरी चाहिँ ट्याक्क कुन्डीमा अड्काएर अनि ट्याक्क उचाल्दै हाल्दै उचाल्दै हाल्दै लगभग सिद्धिनु लाग्यो। अब फाइनल्ली लोड भएर सकियो होइन। दाइ गाडी निकाल्दै हुनुहुन्छ बिस्तारै। यहाँ काँटा गर्नुपर्ने हुन्छ गाडी।
चोक आइपुगेका छौँ। अब खासमा चाहिँ नवलपरासी थियो, पहिला एउटै जिल्ला थियो होइन, पछि छुट्टेर अनि परासी र नवलपुर एउटा छुट्टा छुट्टै भयो नि त।
तर यो चाहिँ परासी चाहिँ पहिलेदेखि हो। यहाँबाट सुनौली पनि जान्छ।
यहाँबाट सुनौली यताबाट होइन, दाहिने लागेर। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा है। फेरि अहिले चाहिँ म यहाँ चितवन आइपुगेको छु, 24 कोटी चोक, 24 कोटी चोक आइपुगेँ म चाहिँ अहिले। हाम्रो यहाँ एउटा दाइ बाटोमा अर्जेन्ट आएर रोकिदिनु भयो गाडी होइन, लिफ्टको लागि। ए हाम्रो कति दाइ, 2182 होइन तपाईँको गाडी? नाटको 2182 चलाउनुहुन्छ हाम्रो दाजुले। अब हामी चाहिँ अब पर्साको लोड हो हाम्रो चाहिँ। म चाहिँ यहाँ आइसकेँ होइन, पर्सा बजार। गाडी चाहिँ यहाँ ब्याक गरेर हाल्नुपर्ने हुन्छ यहाँनिर। अब एकछिनमा यतो गाडी निक्लिन्छ अनि त्यसपछि ब्याक गरेर हाल्ने। हाम्रो यो श्रीमाई मनोकामना हार्डवेयर हो पर्साको। ए हो हाम्रो चितवन होइन, हाम्रो चितवन, हाम्रो चितवन। अरू पनि के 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 अब सबै जे हुन्छ हाम्रो चितवनमै हुन्छ है गाइज। फाइनल्ली मैले गाडी पनि लगाइसकेँ यहाँबाट ब्याक गरेर। साङ्ग्रो साङ्ग्रो रहेछ, बल्ल बल्ल स्टिङ कटाएर ब्याक गरेँ। यतापट्टि ब्याक गरेर यहाँ हालेको छु। दाजुहरूले खाली गर्दै हुनुहुन्छ। अब यहाँबाट खाली गरेर अनि टायर सायरहरू यसो हाल्नु छ। दुईवटा टायर हिँडिसक्यो, खाली हुँदैछ हाम्रो यतापट्टि। दाजुहरू भिडिरहनु भएको छ अब होइन। हाम्रो चाहिँ यहाँ भेना र हाम्रो यहाँ भान्जा बाबु टक्क यहाँ भेटघाट गर्न आउनु भएको मलाई होइन। भेना के हो तपाईँ यहाँ कपालमा खतरा देखाएको छ त कपाल।
डोनै हो त।
वा ए
मेरो छोरो हो, पब्जी खेला खेले गर्छ,
पब्जी किलर हो।
बक्सिङ बन्ने हो कि रेस्लर बन्ने हो थाहा छैन।
लौ त गाइस होइन, अब आजलाई चाहिँ यति नै भ्लगमा चाहिँ होइन। नेक्स्ट भ्लगमा अब के हुन्छ कताको हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई होइन। अब त्यतिन्जेलसम्मको लागि चाहिँ राम्रोसँग बस्नु होला भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु यो भ्लगको लागि चाहिँ। जय नेपाल,